सम्माननीय अध्यक्षज्यू, प्रधानमन्त्रीले केही दिन अघि सर्वौं संसद प्रतिनिधि सभामा नेपालको भारतीय भूमि अतिक्रमण गरेको भन्ने आशय व्यक्त गर्नु अत्यन्तै गम्भीर र दुर्भाग्य विषय हो। यो अरे रे भन्ने कुरा होइन, किनभने यो प्रतिनिधि सभाको अडियो भिजुअलमा रेकर्ड भएका कुराहरू हुन्। यो उपलब्धि होइन, अति धेरै जिम्मेवारी वा परिपक्व अभिव्यक्ति हो। नेपालको सार्वभौमसत्ता, राष्ट्रिय हित र छिमेकी राष्ट्रसँगको संवेदनशील सम्बन्धमा जोडिएको विषयमा यस्तो अभिव्यक्त अत्यन्त जिम्मेवारी, स्पष्ट र यथार्थमा आधारित हुनुपर्छ। यदि प्रधानमन्त्रीसँग आफ्नो भनाइ पुष्टि गर्ने ठोस प्रमाण छन् भने ती प्रमाण संसद र नेपाली जनता समक्ष प्रस्तुत गरिनुपर्छ। यदि त्यस्ता प्रमाण छैन भने उहाँले राष्ट्रसँग स्पष्ट रूपमा क्षमा याचना गर्नुपर्छ। राष्ट्रिय हितसँग जोडिएको विषयमा भ्रम सिर्जना गर्ने छुट कसैलाई पनि छैन। त्यसभन्दा पनि चिन्ताको विषय के हो भने नेपाल भारत बीचको द्विपक्षीय प्रकृतिको सीमा र भू राजनीतिक विषयमा तेस्रो मुलुकको भूमिका वा धारणा जोड्ने प्रयास भएको देखिन्छ। नेपालको सीमा, सार्वभौमसत्ता र राष्ट्रिय हितसँग सम्बन्धित विषयहरू नेपाल र भारत बीचको संवाद र स्थापित कूटनैतिक संयन्त्र मार्फत समाधान हुनुपर्छ। यस्तो संवेदनशील विषयमा तेस्रो पक्षलाई अनावश्यक रूपमा प्रवेश गराउनु नेपालको हितमा छैन। नेपाल भारत सम्बन्धमा अनावश्यक अविश्वास, भ्रम र तनाव सिर्जना गर्न सक्छ। हामीले बुझ्नुपर्छ कि नेपाललाई कुनै पनि प्रकारको नेपाल भारत कूटनीतिक टकराउ वा गतिरोधबाट लाभ हुँदैन। त्यसैले सरकारले यस्तो विषयमा अत्यन्त संयमित, स्पष्ट र जिम्मेवारी कूटनीतिक दृष्टिकोण अपनाउनु पर्छ। सम्माननीय अध्यक्षज्यू, प्रधानमन्त्रीको अभिव्यक्तिपछि परराष्ट्र मन्त्रालयले जारी गरेको स्पष्टीकरणले झन धेरै प्रश्न उठाएका छन्। मन्त्रालयले प्रधानमन्त्रीले सुस्ता क्षेत्रमा रहेको क्रस होल्डिङ वा सीमा सम्बन्धी जटिल अवस्थाको सन्दर्भमा उक्त कुरा गर्नुभएको जनाएको छ। मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसन अर्थात् सीमा वारपारको जग्गा भोग अधिकारले प्राविधिक त्रुटि या प्रशासनिक कमजोरीलाई एउटा राष्ट्रले अर्को राष्ट्रलाई भूमि अतिक्रमण गरेको भन्न मिल्दैन। देशको कार्यकारी प्रमुखले आफ्नो अभिव्यक्ति आफै स्पष्ट रूपमा राख्न सक्नुपर्छ। जे स्पष्टीकरण दिए पनि क्षति भइसकेको छ। नेपाली जनता र अन्तर्राष्ट्रिय समूहले प्रधानमन्त्रीको मुखबाट नेपालको भारतीय भूमि अतिक्रमण गरेको भन्ने शब्द सन्देश सुनेका छन्। राष्ट्रिय हित र सीमा सम्बन्धी विषयमा अस्पष्ट र विरोधभाषी अभिव्यक्तिले नेपालको कूटनैतिक विश्वसनीयता पनि कमजोर बनाएको छ। म स्मरण गराउन चाहन्छु सम्माननीय अध्यक्षज्यू, तत्कालीन रक्षा मन्त्री श्री शरद सिंह भण्डारीले पनि यस्तै प्रकारको अभिव्यक्ति दिँदा 2067 साल कार्तिक 2 गते तत्कालीन मन्त्री परिषदबाट राजीनामा दिएको उदाहरणहरू पनि छन्। सम्माननीय अध्यक्षज्यू, कहिलेकाहीँ मानवबाट खराब सल्लाह वा रिपोर्टिङ गर्दा पनि गलत हुन्छ। आज 4 दिनदेखि प्रधानमन्त्रीको संसदमा गरिएको टिप्पणीले संसद बन्धक बनेको छ। प्रधानमन्त्रीको कारणले बन्धक बनेको छ। संसद बन्धक बन्नुको मतलब राष्ट्रलाई बन्धकमा राखेको हो। म अनुरोध के गर्दछु भने यो बन्धकलाई फुकाउनको लागि प्रधानमन्त्रीले यसमा पहल गर्नुपर्छ। पुरानालाई दोष दिएर आफू उम्कने ठाउँ हुन सक्दैन। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीले गरेको अप्रशासनिक टिप्पणीप्रति माफी माग्न पनि म अनुरोध गर्दछु। जय नेपाल।